प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सप्तरीको टेंगरीका आगलागी पीडितको बिचल्ली, 11 घरका 64 जना खुला आकाशमुनि बस्न बाध्य। दलले शुरु गरे स्थानीय चुनाव केन्द्रित अभियान, उम्मेद्वारसँग थप प्रतिबद्धता माग्दै मतदाता। काभ्रे डाँडापारीका गाउँमा स्वास्थ्य सेवा पुग्न सकेन, उपचारका लागि शहर पुग्नुपर्ने बाध्यता। र धनकुटामा एक रुपैँयाबाट 1 करोड अभियानले पायो सफलता, 10 वर्षमा झण्डै 2 करोड संकलन। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक सबैभन्दा लामो मिथिला परिक्रमा जारी रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले महँगी र भ्रष्टाचारले मुलुक थला परेको बताएका छन्। बर्दियाको गुलरियामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले ठूला भ्रष्टाचारमा कंग्रेस, एमाले र माओवादी केन्द्रको मिलेमतो हुने गरेको आरोप लगाए। भ्रष्टाचार अन्त्य र सुशासनका लागि आफ्नो पार्टीलाई विश्वास गर्न उनले सर्वसाधारणसँग आग्रह गरेका छन्। ब्राउन सुगरसहित विराटनगरमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरीका सन्दीप खड्का, काठमाडौँ स्वयम्भूका हिमाल नेपाल र रामेछाप देउरालीका कृष्ण बहादुर मगर छन्। 1 ग्राम 6 मिलिग्राम ब्राउन सुगर र 1,05,000 रुपैयाँसहित उनीहरूलाई पक्राउ गरिएको प्रदेश 1 प्रहरी कार्यालयले जनाएको छ। मोरङ व्यापार संघले संस्थागत निक्षेपको ब्याज घटाउन माग गरेको छ। संघले संस्थागत निक्षेपको ब्याज 6% भन्दा माथि नबढाउन माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएको छ। निक्षेपको ब्याज बढेकै कारण ऋणको ब्याजदरमा पनि असर परेको उनीहरूको भनाइ छ। बाँकेको नरैनापुरका स्थानीयले इलाका प्रशासन कार्यालय पुनर्स्थापनाको माग गरेको छ। स्थानीयले आज जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाएका छन्। असुरक्षाको कारण देखाउँदै 6 वर्षअघि नेपालगञ्ज सारिएको इलाका प्रशासन कार्यालय पुनर्स्थापना गरिएको छैन। चालु आर्थिक वर्षको 6 महिनामा धनकुटाका विषयगत कार्यालयको भौतिक र वित्तीय प्रगति निराशाजनक देखिएको छ। अर्धवार्षिक प्रगति समीक्षाका क्रममा शिक्षा, कृषि, पशु, पूर्वाधार विकास, खानेपानी, जलस्रोत, सडक र वन लगायत कार्यालयको समग्रमा प्रगति 19% मात्रै देखिएको छ। विषयगत कार्यालयमध्ये शिक्षा, खानेपानी तथा सरसफाई डिभिजन, वन र जलस्रोत कार्यालयको बेरुजु बढी देखिएको छ। बागमती प्रदेश एमाले संसदीय दलकी नेत्री अष्टलक्ष्मी शाक्यले प्रदेश सरकारले कार्यकर्तालाई योजनाका नाममा रकम बाँडेको बताएकी छन्। प्रदेशसभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै शाक्यले सरकारले 5 लाख रुपैयाँका दरले योजना वितरण गरेर आफ्नो पार्टीका कार्यकर्ता बढाउने काम गरेको दावी गरिन्। पूर्व मुख्यमन्त्री समेत रहेकी उनले बजेट रकमान्तर गर्नु कानून विपरीत भएको बताइन्। सङ्खुवासभाको मादी नगरपालिकाले बस दुर्घटनामा मृत्यु भएका 15 जनाको परिवारलाई जनही 1 लाख रुपैयाँ दिने भएको छ। मादी नगरपालिकाको कार्यपालिका बैठकले मृतकका परिवारलाई जनही 1 लाख दिने निर्णय गरेको नगर प्रमुख विदुर कुमार लिङथेपले बताएका छन्। त्यस्तै घाइतेहरूलाई उपचार खर्च जनही 50,000 रुपैयाँ दिने समेत निर्णय भएको छ। बिहिबारको बस दुर्घटनामा 15 जनाको मृत्यु भएको थियो भने 4 जना घाइते भएका थिए। Rupandehi super league A division cricket प्रतियोगितामा आज बुद्ध क्रिकेट क्लब विजयी भएको छ। समूह सी अन्तर्गत भैरवामा जारी प्रतियोगितामा बुटोल 11लाई 7 विकेटले हराउँदै बुद्ध क्रिकेट क्लबले विजयी सुरुवात गरेको हो। टस जितेर ब्याटिङ गरेको बुटोलले 20 ओभर 4 बलमा सबै विकेट गुमाउँदै मात्र 59 रन बनायो। बुद्ध क्रिकेटले 8 ओभर 4 बलमा लक्ष्य पूरा गर्यो। सुरज पौडेलले 17 र अजय त्रिपाठीले 11 रन बनाए। बलिङमा इशान पाण्डेले 3 विकेट लिए। Man of the match Bipin Khatri भए। हामीसँग बाँकी नै छन्।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ।
सामान्य परिवारका खेती किसानी तथा मजदुरी गरी जीविकोपार्जन गर्ने सप्तरीको टेंगरी गाउँमा भएको आगलागीमा परी सर्वस्व गुमाएका 11 घरका 64 जना बिचल्लीमा परेका छन्। कुनै पनि निकायले अहिलेसम्म ओत लाग्न छानोको व्यवस्था नगर्दा 3 दिनदेखि अग्नि पीडितहरू खुला आकाशमुनि बस्न बाध्य छन्।
सप्तरीको अग्निसार कृष्णा सबरण गाउँपालिका वडा नम्बर 4 टेंगरीका डम्बर यादव आउँदो वैशाखमा छोरीको बिहे गर्ने तयारीमा थिए। तर शनिबार राति भएको आगलगीमा जोहो गरेर राखेको नगद 2,50,000 रुपैयाँ, सुन चाँदी, लता कपडासँगै छोरीको बिहे गर्ने यादव परिवारको सपना पनि आगलागीले चकनाचुर भयो।
जते जिनिस रहै धान गहुम चाउर सब मतलब कि जे जरि गेलै। पैसा जे रहै मतलब कि 2.5 लाख टाका से जलि गेलै, सोना रहै चाँदी रहै, ई सब लेने रहियै बेटीके बियाह करै खातिरमे मतलब कि जे ओ सब जलि गेलै।
गाउँको खेती हुने जग्गा बिक्री गरेर अर्को ठाउँमा नयाँ जग्गा खरिद गर्न जोहो गरेर राखेको नगद 4 लाख रुपैयाँ स्थानीय भोला यादवको पनि सोही आगलागीमा डढेर खरानी भयो। टेंगरीको आगलागीमा परी डम्बर र भोला जस्तै अन्य 9 परिवारको हालत पनि यस्तै छ।
सोना भेलै, धान भेलै, गहूँम भेलै आ घर 5टा भेलै आ की कहै छै ते 4 लाख टका भेलै।
हाम्रो बुवाको अनि खेत बेच्छ, त्यहाँ खेत बेचेर पैसा राख्छ 4 लाख खेत लिनेको लागि। अरू सबै नष्ट भयो, गहना जबर जतै छ सबै नष्ट भयो घरमा त।
झन्डै 34वटा घर डढेर खरानी भएको छ। यहाँका अग्नि पीडितहरू अहिले बिचल्लीमा परेका छन्। गाउँपालिकाको तर्फबाट केही खानेकुरा सामान्य राहत दिए पनि यथोचित समग्र रूपमा राहत सामग्री अहिलेसम्म वितरण हुन सकेको छैन।
शनिबार मध्यरातमा भएको आगलागीमा 2 करोडको धनमाल क्षति भएको र आगलागी कुन कारणले भएको अहिलेसम्म यकिन हुन सकेको छैन। आगलागीबाट गाउँका 34वटा घरगोठ जलेर खरानी भएका छन्। स्थानीय सरकारले 11 अग्नि पीडित परिवारलाई 25 केजी चामल र मुराई चुरा बाँडेको छ।
हामीले सबै दात्री संस्थाहरूबाट माग्ने र आफू चाहिँ गाउँपालिकाले पनि राहत विपद व्यवस्थापन कोषबाट यहाँ गर्न सक्ने भोलिदेखि नै हामी छानाको प्रोग्रामहरू गर्ने काम चाहिँ अगाडि बढाएका छौँ।
बस्ने बास र खाने अन्न नै आफूहरूको पहिलो आवश्यकता भएको पीडितहरूको भनाइ छ। सरकारसँग उनीहरूले तत्काल पुनर्स्थापनाको माग गरेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
राजनीतिक दलहरूले स्थानीय तह चुनाव केन्द्रित अभियान सुरु गरिसकेका छन्। यो सँगै स्थानीय स्तरका विगतका वर्षमा भएका कामको चर्चा हुन थालेको छ। अघिल्लो निर्वाचनमा राजनीतिक दलहरूले दिएका धेरै आश्वासन कागजमा मात्रै सीमित भएपछि मतदाताले उम्मेद्वारहरूसँग थप प्रतिबद्धता माग गर्ने तयारी गरेका छन्।
स्थानीय तहको चुनाव नजिकिएसँगै आफ्ना उम्मेद्वार जिताउन दलहरूले गाउँ केन्द्रित कार्यक्रमलाई तीव्र पारेका छन्। दलहरू गाउँ गाउँमा पुगेर बैठक, भेला, सभा तथा छलफल गर्दा स्थानीयले पनि विगतका आश्वासन सम्झाउन थालेका छन्। नेताहरू निर्वाचनका बेला तल्लो तहसम्म पुगेर आश्वासन दिने तर जितेपछि जनताका आवाजको व्यवस्था गर्ने समस्या छ।
धेरै आश्वासन दिनुभयो, तर त्यो आश्वासनहरू उहाँहरूले पुरा गर्न सक्नु भएन, व्यवहारमा लान सक्नु भएन। पछि जितेर उहाँहरू गाउँमा फर्केर पनि जानु भएन।
निर्वाचन जितेकाहरूले घोषणापत्र अनुसारका काम भए नभएको नेताले मात्र होइन, नागरिकले पनि समीक्षा गर्न थालेका छन्। आगामी चुनावका लागि के कस्ता काम बाँकी रहेर काम गर्ने प्रतिबद्धता कस्ता आउने हुन् भन्ने समेत नागरिक तहसम्म छलफल हुने गरेको छ। गाउँ, टोल, ओडा, घर घरमा विगतका प्रतिबद्धताको समीक्षा गर्दै वैदेशिक रोजगारमा जानेलाई रोक्नुपर्ने माग स्थानीयले उठाउन थालेका छन्।
युवाहरू विदेश पलायन भइरहेका छन्, गाउँमा मान्छे कोही छैनन् र अब आउने चुनावमा नेताहरूले यस्ता कार्यक्रमहरू रोक्न पर्यो, विदेश जान दिन भएन, युवाहरूलाई गाउँमै रोजगारिता दिन पर्ने भयो।
शिक्षा, स्वास्थ्य, विकास निर्माण, लक्षित वर्गका क्षेत्रमा भएका कामको समेत गाउँ टोलमा समीक्षा भइरहेको छ। तर विगतका प्रतिबद्धता पूरा नहुँदा नागरिकमा निराशा छाएको छ।
योभन्दा अगाडि पनि चुनाव भयो, तर चाहिँ अपाङ्गहरूको लागि कुरा मात्रै भए, काम चाहिँ भएन।
जनताका घर दैलोमा आउन थालेका दलहरूले 5 वर्ष अघि जस्तै सडक सुधारलाई नै मुख्य प्राथमिकतामा राखेका छन्। तर नयाँ एजेन्डा र प्रतिबद्धता सहित जनताको घर दैलोमा नपुगे दलहरूले धेरै प्रश्नको सामना गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
काभ्रे पलाञ्चोकै विकट मानिने डाँडापारी भेगमा विकासको नारा लाग्न थालेको केही वर्ष भयो।
विकटताकै कारण काभ्रेको कर्णाली समेत भनिने यस भेगका महाभारत र खानीखोला गाउँपालिकामा अझै पनि भरपर्दो स्वास्थ्य सेवा पुग्न सकेको छैन। यस भेगका बासिन्दा अहिले पनि जटिल रोगको उपचारका लागि घण्टौं यात्रा गरी शहरी क्षेत्रका अस्पताल पुग्न बाध्य छन्।
ज्वरो आउँदा बिरामी हुँदाखेरि त हाट्टी बाँझीदेखि त काउनु बाँड्नुपर्ने, अनि ज्वरो आउँछ थिएर जरबुटी खान्छ, अनि बारन गर्नुपर्ने, त्यहाँबाट बिसन्चो हुन्छ, कुनै कुनै त मर्छ नि।
काभ्रेको महाभारतकी यी वृद्धाको भनाई डाँडापारी भेगका बासिन्दाको साझा पीडा हो। विकासका नाममा गाउँ गाउँमा कच्ची सडक पुर्याए पनि स्वास्थ्य उपचारका लागि भने स्थानीय तह गठन भएपछि एउटा पनि अस्पताल बन्न सकेको छैन। भएका स्वास्थ्य चौकीमा पनि स्वास्थ्यकर्मी छैनन्।
ठुलो स्वास्थ्य चौकी बनाएर भिडियो एक्सरे सामान ल्याएर चाहिँ यहाँ चेक गर्नेमा चाहिँ जसरी पनि चाहियो हामीलाई ठुलो डक्टर चाहियो यहाँ। त्यतिको लागि चाहिँ मान्छे अकालमा ज्यान जाने भइसक्यो।
एम्बुलेन्स मार्फत अनि बस फोर व्हिल मार्फत चाहिँ हामीले सदरमुकामसम्म पुर्याएर बिरामीहरूलाई स्वास्थ्य चौकी हस्पिटलसम्म पुर्याउने काम गरेर।
त्यसो त महाभारत लेकपारीका बासिन्दाले भोग्दै आएको यो समस्याप्रति जिल्लास्थित स्वास्थ्य कार्यालयका अधिकारीहरू बेखबर छैनन्। सडक पुगेपछि आक्कल झुक्कल शिविर लिएर पुग्ने गरेका स्वास्थ्यका अधिकारीहरूले डाँडापारीका बासिन्दालाई गाउँमै भरपर्दो स्वास्थ्य सेवा पुर्याउनेतर्फ पहल गरेको भने पाइँदैन।
अलिकति दुर्गमता चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अलिक जटिल कुराहरू भयो भने, समस्या भयो भने चाहिँ निकै नै कठिन छ। त्यो कुरा चाहिँ हामीलाई महसुस भएको छ।
गाउँमै भरपर्दो स्वास्थ्य सेवा पुर्याउन स्थानीय तहका जनप्रतिनिधिले गरेको प्रयास पनि सार्थक बन्न सकेको छैन।
7 रोपनी जग्गा नभइकन एउटा हस्पिटल बन्दो रहेछ। अब हामीलाई ठुलो हस्पिटल बनाउँदा 100-150 रोपनी जग्गा चाहिने, यस्ता यस्ता खालका पनि समस्याहरू छन्।
महाभारत र खानीखोला दुईटै गाउँपालिकामा भरपर्दो स्वास्थ्य सेवा नभएकै कारण बिरामी हुँदा उनीहरू उपचारका लागि बनेपा, धुलीखेल र काठमाडौँसम्म पुग्न बाध्य भएका हुन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, डाँडापारी, काभ्रे।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धनकुटाको मूलघाटमा रहेको विश्रान्ति वृद्धाश्रमले चलाएको 1 रुपैँयाबाट 1 करोड अभियानले सार्थकता पाएको छ। आर्थिक कठिनाईका कारण आश्रित वृद्ध वृद्धाको भरण पोषणमा कठिनाई भएपछि सुरु गरिएको 1 रुपैयाँ अभियानबाट 10 वर्षमा झण्डै 2 करोड रुपैयाँ संकलन भएको छ। अभियानमा 5000 भन्दा बढी दाता सहभागी छन्।
धनकुटाको विश्रान्तिमा रहेको वृद्धाश्रम 36 वर्ष अघि सञ्चालनमा आएको हो। मुठीदानबाट चल्दै आएको आश्रमको अवस्था नाजुक बन्दै गएपछि 1 रुपैयाँबाट 1 करोडको अभियान सुरु गरिएको थियो। अभियानमा दाताबाट प्रतिदिन प्रति व्यक्ति 1 रुपैयाँका दरले 5 वर्षको अवधिमा हुन आउने 1825 रुपैयाँ दान स्वीकार्ने भनिएको थियो। 10 वर्ष अघि सुरु गरिएको अभियानबाट अहिले 2 करोड रुपैयाँभन्दा बढी रकम सङ्कलन भएको छ। मूलधन मास्न नपाउने गरी बैंकमा राखिएको छ।
हिजो बित्नुभएका मान्छेहरूले पनि खाना पाउनुभयो, आज बसिराख्नुभएका ज्येष्ठ नागरिकहरूले पनि खाइराख्नु भएको छ र अब फेरि पनि पछि सदियौँसम्म आउने ज्येष्ठ नागरिकहरूले दाल भात डुकु खानुहुन्छ भन्ने हिसाबले त्यसलाई एउटा अचल कोष निर्माण गरियो।
पहिले त हामीले शवदाह गर्ने, खालि दाह संस्कार मात्रै गर्ने भनेर सुरु गरेको र त्यसैको रूप यो रूपमा पुगेको छ अहिले।
बैंकबाट आउने ब्याजले आश्रममा रहेका वृद्धवृद्धाको भरण पोषणमा टेवा पुगेको छ। अहिले यो आश्रममा 40 जना वृद्धवृद्धा आश्रित छन्।
घर जग्गा अधिकरण लाग्यो, छोरा मरे, अब फेरि नाति छोरो बुहारी गाडीमा परे, बुढा पनि मरेपछि मेरो चाहिँ बस्ने आधार केही भएन।
पारिवारिक रूपमा उपेक्षित भएका अनि समाजबाट पनि उपेक्षित भएका, दुःख पाएका, खान लाउन नपाएका मान्छेहरूको सङ्ख्या धेरै बढी छ अनि सन्तानविहीनको सङ्ख्या पनि बढी छ र कोही कोही सन्तान भएका तर विदेशतिर गएका व्यक्तित्वहरूको पनि उपस्थिति छ र उहाँहरू पनि बस्नुभएको छ।
यो अभियानमा अहिलेसम्म 5000 भन्दा बढी आबद्ध भएका छन्। कतिपय दाताले त आश्रम भवन बनाउन एकमुष्ट 76 लाख रुपैयाँ रकम समेत उपलब्ध गराएका छन्। यहाँ रहेका 40 जना वृद्धवृद्धाको भरण पोषण र आश्रम सञ्चालनको खर्च समेत दाताहरूकै सहयोगबाट चल्दै आएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
मिथिलाको सबैभन्दा लामो 130 किलोमिटरको 15 दिने मध्यमा मिथिला परिक्रमा जारी छ। परिक्रमामा यस वर्ष पनि नेपाल र भारतबाट हजारौं श्रद्धालुहरू सहभागी भएका छन्। श्रद्धालुहरू धनुषा र महोत्तरीको 107 किलोमिटर र भारतीय सीमावर्ती क्षेत्रको 23 किलोमिटर क्षेत्रसम्म पुग्ने गर्छन्। फागुन शुक्ल पक्ष प्रतिपदादेखि परिक्रमा सुरु भएको हो। हाम्रा जनकपुर सहकर्मी अनिल मिश्रको रिपोर्ट।
फागुन 19 गते धनुषाको कचरी मठबाट मिथिला बिहारी र जनकपुरको सुन्दर सदन मन्दिरबाट किशोरीजीको डोलाको नेतृत्वमा सुरु भएको मिथिला मध्यमा परिक्रमा अहिले पनि जारी नै छ।
हामी गाउँघरको संस्कार त्यागेर त्यो साधु सन्तको सङ्घमा 15 दिन हिँड्ने मौका पाउँछ। त्यो मौकाले हामी धेरै आत्मबल पुर्याउँछौँ। 15 दिन भुक्खा दुःखा सुक्खा केही खाएर नखाएर चिन्ता प्रवाह गरेन अनि साधु सन्तको यात्रामा सहभागी हुनेछु। हाम्रो यो मिथिला परम्परा आदिशक्ति विद्यापीठ हो, शक्तिपीठ हो, त्यसैको लागि हामी यति परिश्रम गरेर आउँछौँ।
हाराहारी 12-13 लाख, 13 लाखको जनसङ्ख्यामा यहाँ चाहिँ मान्छे भेला छन् र त्यसको दिनुको कसैलाई चाहिँ कसैको यसमा व्यवस्था गरेको छैन। आफैले पराल मागेर कसैले जरामल लिएर आफ्नो चाहिँ गुजारिस गर्छ र कुनै कुनै ठाउँमा चाहिँ यस्तो चाहिँ उपभोक्ताहरूले चाहिँ त्यहाँ व्यवस्था गरेको रहन्छ।
भारतको, नेपालको विभिन्न प्रकार सम्प्रदायको लोक, सन्यासी, बैरागी, कबीरपन्थी, गृहस्थ, मतलब अरू अरू सम्प्रदायको मान्छेहरू पनि यस परिक्रमामा भ्रमण गर्नुहुन्छ।
15वटा ऐतिहासिक स्थलको 133 किलोमिटरको यात्रा गरिसकेपछि पदयात्रीहरूले अन्तिम दिन जनकपुर धामको पञ्चकोशी अन्तर्गृह परिक्रमा गर्नेछन् र त्यसको भोलिपल्ट मिथिलामा होली खेल्ने चलन रहेको छ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।